नमस्कार साथीहरू, आज पनि म फेरि अर्को मुभीको एक्सप्लेनेसन लिएर आएको छु। यो मुभीलाई कोरियन इन्डस्ट्रीमा बनेको सबैभन्दा राम्रो लभ स्टोरी मानिन्छ। यो मुभीमा आफ्नै श्रीमतीले आफ्नै हस्बेन्डलाई चिन्न छोड्छिन् र अजनबीलाई जस्तो व्यवहार गर्दै अर्कै केटासँग लाग्छिन्, तर पनि साँचो माया त कहिल्यै मर्दैन भन्छन्। आउनुहोस् हेरौँ आखिर के हुन्छ त। मुभीको सुरुवातमा एउटा केटीलाई देखाउँछ। ऊ एउटा रेलवे स्टेसनमा बसिरहेकी हुन्छ। उसको नाम सुजेन हुन्छ। ऊ कतै जान भनी कसैको वेट गरेर बसिरहेकी हुन्छ। उसको हातमा दुईटा ट्रेनको टिकट पनि हुन्छ। उसकै छेउमा एउटा मान्छे बसिरहेको हुन्छ। त्यो मान्छेले चुरोट सल्काउनको लागि सुजेनलाई लाइटर छ भनेर सोध्दै हुन्छ, तर सुजेन भने एकदमै दुखी भएर त्यहाँ बसिरहेकी हुन्छ। उसले धेरै बेर वेट गर्छे तर पनि त्यहाँ कोही आउँदैन। यहाँ ऊ उसको बोयफ्रेन्डलाई पर्खिरहेकी हुन्छ। ऊ आफ्नो बोयफ्रेन्डसँग भाग्न भनी त्यहाँ आएकी हुन्छ। आफ्नो घर परिवारलाई छोडेर ऊ त्यो केटासँग भाग्न लागेकी हुन्छ, तर आफूले माया गरेको मान्छेले नै धोका दिएर त्यहाँ आउँदैन। त्यसैले ऊ एकदमै धेरै दुखी हुन्छ र आँखा भरि आँसु पार्दै त्यहाँबाट जान्छ। धेरै दुःख लागेकोले उसको गला सुकेको हुन्छ। त्यसैले ऊ एउटा स्टोरमा जान्छ र एउटा कोल्ड ड्रिङ्क किन्छ र त्यहाँबाट निस्किएर जान्छ। केही पर पुगेर हेर्दा उसको हातमा ड्रिङ्क हुँदैन अनि यसो याद गर्छ, उसले पैसा त दिएकी थिए। त्यसपछि ऊ फेरि फर्केर त्यही स्टोरमा आउँछ। त्यहाँ आउँदा एउटा केटा स्टोरबाट बाहिर निस्किँदै हुन्छ अनि उसको हातमा त्यही ड्रिङ्क हुन्छ जुन भर्खरै सुजेनले किनेकी थिए। त्यसपछि सुजेनले काउन्टरमा हेर्छे, त्यहाँ कोही पनि हुँदैन। त्यसैले उसलाई त्यो केटाको हातमा भएको ड्रिङ्क उसैको जस्तो लाग्छ र हातबाट कोल्ड ड्रिङ्क लिन्छे अनि उसैको अगाडि पिउँछे र त्यहाँबाट जान्छे। यो देखेर केटा छक्क पर्छ, तर उसले केही पनि भन्दैन। त्यस पछाडि सुजेन आफ्नो घर जान भनी बसमा चढ्छे र टिकट काट्न भनी आफ्नो ब्यागमा पर्स खोज्न थाल्छे, तर पर्स त्यहाँ हुँदैन। अनि उसलाई याद आउँछ कि उसले त्यही कोल्ड स्टोरमा ड्रिङ्क किन्नलाई पर्स निकालेकी हुन्छ। अनि ऊ फेरि त्यही स्टोरमा जान्छे। काउन्टरमा पुगेपछि काउन्टरको मान्छेले उसलाई उसको कोल्ड ड्रिङ्क र उसको पर्स दिन्छ र सायद तपाईँले यो यही बिर्सेर जानुभयो भन्छ। त्यस पछाडि बल्ल उसलाई थाहा हुन्छ कि जसको कोल्ड ड्रिङ्क उसले खोसेर खाएकी थिए त्यो उसैको थियो। त्यसैले सुजेनले उसलाई कोल्ड ड्रिङ्क दिनु पर्यो भन्ने सोचेर बाहिर उसलाई हेर्न थाल्छे, तर ऊ त्यहाँबाट पहिले नै गइसकेको हुन्छ। त्यसपछि ऊ आफ्नो घर आउँछे। ऊ कोहीसँग भागेकी थिए भन्ने थाहा हुँदा हुँदै पनि उसलाई फ्यामिलीले केही भन्दैन। भोलिपल्ट ऊ आफ्नो अफिस जान्छे। त्यहाँ सबैजना उसको ब्रेकअपको बारेमा नै कुरा गरिरहेका हुन्छन् अनि उसको बोसले उसलाई चिनाउँदै भन्छे, तिम्रो बोयफ्रेन्डको वाइफ र म पहिला एउटै क्लासमा पढेको भनेर। यहाँ सुजेन जोसँग भाग्न लागेकी हुन्छ उसको पहिला नै बिहे भइसकेको हुन्छ। केही दिनपछि सुजेन आफ्नो बाबासँग बाबाको कन्स्ट्रक्सन साइटमा जान्छे। उसको बाबा एउटा कन्स्ट्रक्सन कम्पनीको सीईओ हुन्छ। साइटमा धेरै धुलो हुन्छ, त्यसैले सुजेन गाडीमा नै बस्छे। उसको बाबा साइट हेर्न भनी जान्छ। त्यहाँ एउटा केटा सुपरभाइजरसँग झगडा गर्दै हुन्छ। ऊ त्यही केटा हुन्छ जसको कोल्ड ड्रिङ्क सुजेनले खोसेर खाएकी थिए। उसको नाम चार्ल्स हुन्छ। ऊ त्यहाँ मिस्त्रीको काम गर्छ र आर्किटेक्चर पढ्दै पनि हुन्छ। उसलाई आर्ग्युमेन्ट गर्दै गरेको देखेर सुजेनको बाबाले तिम्रो नाम के हो भनेर सोध्छन्। ऊ रिसाउँदै मैले यो पहिला नै 30 पल्ट भनिसकेको छु भनेर त्यहाँबाट निस्केर जान्छ। सुजेनले उसलाई गाडीबाट देख्छे अनि उसलाई याद आउँछ कि यो त्यही केटा हो जसको कोल्ड ड्रिङ्क मैले खोसेर खाएकी थिएँ। तर ऊ गाडीमा नै बसिरहन्छे, उसलाई भेट्न जाँदिन। भोलिपल्ट सुजेन अफिसमा काम गर्दै हुन्छ। त्यहाँ रिनोभेसनको काम भइरहेको हुन्छ, तर त्यहाँ काम गर्ने मान्छेले भने एकदमै धेरै ढिला सुस्ती गरिरहेका हुन्छन्। त्यसैले त्यहाँ काम गर्ने उसको साथीले काम ढिलो भयो र मलाई धेरै घाटा लागेको छ भन्दै उसलाई सुनाउँदै हुन्छ। यो सुनेपछि सुजेन आफ्नो ड्याडलाई कल गर्छे र त्यहाँ काम गर्ने मान्छेलाई पठाइदिन भन्छे। उसको बाबाले मान्छे त पठाइदिन्छु तर उसँग दूरी मेन्टेन गर, त्यो मान्छे अलिक सन्केको छ भन्छ। केही बेर पछाडि सुजेनको अफिसमा चार्ल्स आइपुग्छ। सुजेनको बाबाले चार्ल्सलाई काम गर्न भनी पठाइदिएका हुन्छन्। उसले सुजेनलाई देखेर केही पनि भन्दैन, सायद उसलाई याद छैन होला। ऊ त्यहाँ पुगेर आफ्नो काम गर्न सुरु गर्छ। केही बेरमा सुजेन कोल्ड ड्रिङ्क पिउन भनी मेसिनमा सिक्का हाल्छे र कोल्ड ड्रिङ्क निकाल्न लागेकी हुन्छ। त्यही चार्ल्स आउँछ र सुजेनको ड्रिङ्क लिन्छ र सुजेनले जसरी उसको ड्रिङ्क पिएकी थिए त्यसै गरी उसको ड्रिङ्क पिउँछ र त्यहाँ काम सकाएर निस्कन्छ। चार्ल्स जान भनी आफ्नो गाडी स्टार्ट गर्न लागेको हुन्छ। त्यही बेला एउटा चोरले सुजेनको ब्याग चोरेर बाइकमा भाग्छ। चोर जब चार्ल्सको अगाडि पुग्छ, चार्ल्सले आफ्नो गाडीको ढोका खोलिदिन्छ र त्यो चोर त्यही ढल्छ। त्यस पछाडि चार्ल्सले सुजेनको ब्याग उसलाई दिन्छ अनि उसलाई उसको घरसम्म लिफ्ट पनि दिन्छ। बाटोमा सुजेनले उसलाई सरी भन्छे। चार्ल्सले सरी के को लागि भनेर सोध्छ। त्यो राति मैले तिम्रो कोल्ड ड्रिङ्क खाएकोमा भन्छे, तर चार्ल्सले कुनै पनि रेस्पोन्स दिँदैन। त्यो दिनदेखि सुजेन खुसी हुन थाल्छे। ऊ मनमा नै चार्ल्सलाई मन पराउन थाल्छे र अर्को दिन उसलाई भेट्न भनी उसको अफिस जान्छे। तर चार्ल्सको काम सकिसकेकाले ऊ त्यहाँ आएको हुँदैन। त्यसपछि ऊ कन्स्ट्रक्सन साइटमा जान्छ। त्यहाँ चार्ल्स आफ्नो साथीहरूसँग पार्टी गर्दै हुन्छ। सुजेन उनीहरूको नजिकबाट जान्छ तर चार्ल्सले देख्दैन। त्यसैले सुजेन आफै गएर चार्ल्सलाई बोलाउँछ र भन्छ, म यहाँबाट जाँदै थिएँ, तिमीलाई देखेँ। त्यसपछि सुजेन र उसको साथीहरू चार्ल्सको ग्रुपसँग बस्छन् र इन्जोय गर्न थाल्छन्। सुजेन र चार्ल्स धेरै बेरसम्म सँगै बस्छन्। चार्ल्सले एउटा ग्लास भरि ड्रिङ्क सुजेनलाई दिन्छ र भन्छ, तिमीले यो सबै पियौ भने हामी जिन्दगीभर सँगै हुन्छौँ। सुजेनले सोध्छे, अनि पिन भने नि? चार्ल्सले भन्छ, हामी जिन्दगीभरि एकअर्कालाई जान्न सक्दैनौँ। त्यो सुनेपछि सुजेनले पुरै ग्लासको ड्रिङ्क पिउँछे। त्यसपछि यी दुवैजना एकअर्कालाई किस गर्न थाल्छन् अनि यहाँबाट सुरु हुन्छ सुजेन र चार्ल्सको प्रेम कहानी। अब दुवैजना एकअर्कालाई धेरै माया गर्न थाल्छन्। चार्ल्सले सुजेनलाई बेसबल खेल्न लिएर जान्छ। त्यहाँ दुवैजना रमाउँछन्, घुम्न जान्छन् अनि धेरै माया सार्छन्। चार्ल्स पनि आफूसँग भएको टाइम सुजेनसँग नै बिताउने गर्छ। दुवैजना सँगै बस्न थाल्छन्। यतिकैमा चार्ल्सको नयाँ जबको लागि इन्टरभ्यू हुन्छ र त्यो इन्टरभ्यूको लागि सुजेनले एउटा राम्रो सुट सिलाउँछे। चार्ल्स त्यही सुट लगाएर इन्टरभ्यू दिन जान्छ। सुजेन पनि उसलाई इन्टरभ्यू अफिससम्म छोड्न जान्छ। त्यहाँ पुगेपछि अब तिमी घर जाऊ भनेर चार्ल्सले इन्टरभ्यू दिन जान्छ अनि केही बेरमा इन्टरभ्यू दिएर आउँछ। आउँदा सुजेन त्यही हुन्छ। यसको मतलब सुजेन त्यहाँबाट गएकै हुन्न। सुजेन चार्ल्सलाई यति धेरै माया गर्न थालिसकेकी हुन्छ। भोलिपल्ट सुजेन घरमा आफ्नो बाबासँग बसेर कफी पिउँदै हुन्छ अनि आफ्नो प्यारो मान्छेलाई सम्झँदा जुन खालको मुस्कान तपाई हाम्रो अनुहारमा आउँछ त्यही खालको मुस्कान र चमक सुजनको मुहारमा पनि हुन्छ। त्यो चमक देखेर उसको ड्याडले को हो त्यो केटा भनेर उसलाई सोध्छ। सुरुमा त सुजेनले त्यो कुरालाई टार्न खोज्छे तर ड्याडले फेरि पनि सोधेपछि ऊ एउटा आर्किटेक्ट हो भनेर भन्छे। यो सुनेपछि म उसलाई भेट्न चाहन्छु भनेर सुजनको ड्याडले भन्छ। त्यसपछि सुजेन चार्ल्सलाई मनाउन जान्छे। ऊ बेसबल खेल्दै हुन्छ। सुजेनले उसको फ्यामिलीसँग भेटाउने कुरा गर्छे तर चार्ल्सले सिधै त्यो कुरालाई अस्वीकार गरिदिन्छ। तिमी एउटा परी हौ अनि म एउटा गरिब भिखारी जस्तो छु। तिमी महलमा बस्ने मान्छे अनि म तिम्रो ड्याडको एउटा कामदार। म तिमीलाई धेरै माया गर्छु तर हाम्रो रिलेसनलाई कसैले पनि एक्सेप्ट गर्दैन भन्छ। सुजेनले उसलाई मनाउन लाख कोसिस गर्छे तर पनि ऊ सुजेनको कुरै सुन्दैन। यतिकैमा एक दिन सुजेन र चार्ल्स एउटा होटलमा बसिरहेका हुन्छन्। त्यहाँ सुजेनको फ्यामिली आइपुग्छ। सुजेन आफ्नो ड्याडलाई देखेर छक्क पर्छे अनि ड्याड तपाई भन्छे। उसको ड्याडले किन छक्क पर्यौ, तिमीले नै हामीलाई बोलाएकी थियौ भन्छ। यहाँ सुजेनले नि चार्ल्सलाई नभनी आफ्नो फ्यामिलीलाई बोलाएकी हुन्छ तर उसले बोलाएको कुरा बिर्सेकी हुन्छ। त्यहाँ सुजेनको फ्यामिली चार्ल्सको अगाडि बसिरहेका हुन्छन् तर धेरै बेरसम्म त्यहाँ केही पनि कुराकानी नै हुँदैन किनकि चार्ल्सलाई सुजेनको ड्याडले चिनिसकेको हुन्छ। धेरै बेरसम्म केही कुराकानी नभए पछाडि सुजेनलाई अक्वर्ड फिल हुन्छ र ऊ बहाना बनाएर वासरुम जान्छ। यहाँ सुजेनको हेल्थ बिग्रिँदै गइरहेको हुन्छ। ऊ वासरुम गएपछि सुजेनको ड्याडले फ्यामिलीमा को को छ भनेर सोध्छन्। चार्ल्सले मेरो यो दुनियाँमा कोही पनि छैन भन्छ अनि घर भनेर सोध्छन्। मेरो कुनै घर छैन भनेर चार्ल्सले भन्छ। चार्ल्सलाई थाहा हुन्छ कि उसको र सुजेनको केही हुनेवाला छैन, त्यसैले मलाई माफ गरिदिनु, मैले तपाईहरूलाई दुःख दिएँ, अबबाट म सुजेनसँग कहिले भेट्ने छैन भनेर त्यहाँबाट जान लाग्छ। तर सुजेनको मम्मीले उसलाई सुजेन आउन्जेल बस भनेर रोक्छे। यता सुजेन धेरै टेन्स भएर होटल बाहिर पुग्छे। त्यहाँ धेरै पानी परिरहेको हुन्छ अनि ऊ त्यही बेहोस भएर लड्छे। बाहिर धेरै भिड देखेर सुजेनको बहिनी त्यहाँ जान्छे र हेर्छे जहाँ सुजेन हुन्छे। ऊ आत्तिएर कराउँछे। चार्ल्स कुदेर त्यहाँ पुग्छ र सुजेनलाई उठाएर हस्पिटल लिएर जान्छ। हस्पिटलमा डाक्टरले धेरै टेन्सन लिएर यस्तो भएको हो, राति मजाले सुतेपछि ठिक हुन्छ भन्छ। चार्ल्स सुजेनलाई नै हेरेर बसिरहेको हुन्छ। केही बेरमा सुजेनको होस आउँछ। उसले आफ्नो अगाडि चार्ल्सलाई देख्छे र गएर अंगालो मार्छे। यो सबै कुरा सुजेनको ड्याडले हेरिरहेका हुन्छन्। यो देखेर सुजेनको ड्याडले पनि अब दुईजनाको मायालाई बुझ्छन् र दुवैजना छुटिन नसक्ने रहेछन् भन्ने कुरा थाहा पाउँछन् अनि केही समयमा नै दुवैजनाको बिहे गरिदिन्छन् र दुवैजना खुसी भएर बस्न सुरु गर्छन्। चार्ल्सको पढाइ पनि अब सकिसकेको हुन्छ। अब ऊ एउटा आर्किटेक्ट भइसकेको हुन्छ। ऊ आफ्नो काममा एकदमै राम्रो हुन्छ। यता सुजेन भने आजकल सानो सानो कुराहरू बिर्सिन थालेकी हुन्छ। ग्यासमा खानाहरू बसाएर बन्द नगरी छोडिदिन्छे तर यो कुरालाई चार्ल्सले भने कहिले माइन्ड गर्दैन। यतिकैमा एक दिन चार्ल्स आफ्नो साइटमा काम गर्दै हुन्छ। सुजेनको बाबा एउटा मान्छेलाई लिएर आउँछन्। त्यो मान्छेले एउटा घर बनाउन चाहेको हुन्छ, त्यसैले ऊ चार्ल्सलाई एउटा जग्गामा लिएर जान्छ र घर बनाउनको लागि डिजाइन बनाउन भन्छ। चार्ल्सले एउटा एकदमै राम्रो डिजाइन बनाउँछ अनि त्यसको मोडल पनि। त्यसपछि केही दिनमा उसको प्रेजेन्टेसन हुन्छ। उसले आफ्नो मोडललाई एकदमै मजाले डिस्क्राइब गर्छ। उसको कन्सेप्ट सबैलाई मनपर्छ, त्यसैले त्यो घर बनाउने कन्ट्र्याक्ट उसैले पाउँछ। यो कुरा सुनेर सुजेन एकदमै धेरै खुसी हुन्छ अनि उनीहरूको जीवन एकदमै खुसीसँगले चलिरहेको हुन्छ। यतिकैमा एक दिन सुजेन आफ्नो साथीहरूलाई तिमीहरूले कहिले आफ्नो घर जाने बाटो बिर्सिएका छौ भनेर सोध्छे। यो कुरा सुनेर उसका साथीहरू छक्क पर्छन् अनि हाँस्दै उसलाई जिस्काउन थाल्छन् कि तिमी बिहे भएपछि राति राति मजाले सुत्दैन होला, त्यही भएर यो सब भएको हो। तर यहाँ सुजेन भने मजाक गरिरहेकी हुन्न, उसलाई साँच्चै नै त्यस्तै भइरहेको हुन्छ। ऊ धेरै कुरा बिर्सिन थालेकी हुन्छ। ऊ आफ्नो घर जाँदा पनि हो कि होइन हो कि होइन भन्दै जान्छे। एक दिन सुजेन घर अगाडि पुगेर कुन घर हो भन्ने कुरामा नै कन्फ्युज हुन्छ। सुजेनले डराउँदै ढोका खोल्छे। घरभित्र छिरेपछि उसले आफ्नो हस्बेन्डलाई देख्छे र आफ्नै घर रहेछ भनेर ढुक्क हुन्छ। उसको यो बिर्सिने प्रब्लम अझ बढ्दै गइरहेको हुन्छ। त्यसैले ऊ भोलिपल्ट डाक्टरकोमा जान्छे। डाक्टरले के तिमी रिसेन्टली बिहोस भएर लडेकी थियौ भनेर सोध्छ। उसले स्ट्रेसले गर्दा म बिहोस भएकी थिएँ भन्छे। अनि डाक्टरले अर्को हप्ता आऊ, एमआरआई सिटी स्क्यान गर्नुपर्छ भन्छ। त्यसपछि ऊ घर जान्छे, तर उसले यो सबको बारेमा चार्ल्सलाई केही पनि भन्दिन। एक दिन चार्ल्सले सुजेनलाई एउटा बुढो मान्छेकोमा लिएर जान्छ। त्यही बुढो मान्छेले नै चार्ल्सलाई सानोदेखि हेरचाह गरेको हुन्छ। केही बेर गफ गाफ गरिसके पछाडि त्यो बुढो मान्छेले चार्ल्सको आमा जिउँदैछ भन्ने कुरा सुजेनलाई भन्छ। तर यो कुरा भनेको बेला चार्ल्स त्यहाँ हुँदैन। भरे घरमा आएर सुजेनले चार्ल्सलाई उसको आमाको बारेमा सोध्छे। यो कुरा सुनेर चार्ल्स धेरै रिसाउँछ। मलाई त्यो बुढो मान्छेकोमा छोडेर जानुभएको थियो अनि कहिले आउनु भएन। जति बेला मलाई उहाँको साथ चाहिएको थियो त्यो बेला छोडेर अहिले म सफल भएको छु, त्यही भएर मसँग आउन खोजेको हो भन्छ। यो सुनेपछि सुजेनले उसलाई सम्झाउँछे, हामीले मान्छेलाई माफ गर्नुपर्छ, यसले सम्बन्ध राम्रो बनाउँछ भनेर। सुजेनले सम्झाएपछि उसले सम्झिन्छ र आफ्नो आमालाई भेट्न जान्छ। उसको आमा जेलमा हुन्छ, किनभने उसले लिएको ऋण तिर्न सकेकी हुन्न र उसलाई जेलमा हालेका हुन्छन्। चार्ल्सलाई देखेपछि ऊ धेरै रिसाउँछे र भन्छे, म 17 वर्षको हुँदा प्रेग्नेन्ट भएँ अनि तेरो बाउले पनि मलाई छोड्यो। मैले चाहेको भए एबोर्सन गराउन सक्थे, तर मैले तँलाई जन्माइदिए, त्यो नै मेरो ठुलो गल्ती भयो। यति बेला चार्ल्सको आमा चार्ल्ससँग धेरै रिसाएकी हुन्छ, किनकि उसले चार्ल्सलाई योभन्दा पहिला नै हेल्प मागेकी हुन्छ। तर चार्ल्स त्यो बेला आफ्नो आमासँग रिसाएको हुन्छ, त्यसैले उसले हेल्प गर्दैन। तर अब ऊ आफ्नो आमालाई मद्दत गर्न चाहन्छ, त्यसैले उसले आमाको तिर्नुपर्ने पैसा सबै तिरिदिन्छ र आमालाई जेलबाट निकाल्छ। यो देखेर सुजेन धेरै खुसी हुन्छ। त्यसपछि अर्को दिन सुजेन डाक्टरकोमा जान्छ। डाक्टरले उसलाई धेरै टेस्ट गर्छ अनि केही बेसिक प्रश्नहरू सोध्छ, जस्तो कि तिम्रो बहिनीको बर्थडे कहिले हो, ऊ कति वर्षकी भई, सिग्नलमा कुन बत्ती बलेपछि हामी हिँड्नुपर्छ। तर सुजेनलाई कुनै पनि क्वेसनको आन्सर थाहा हुँदैन। त्यसपछि डाक्टरले अर्को डेट लिएर सुजेनलाई पठाइदिन्छ अनि सुजेन आफ्नो अफिस जान्छ। त्यहाँ उसको पुरानो बिएफ आएको हुन्छ, जोसँग सुजेन भागेर जान लागेको थिए, तर उसको पहिला नै बिहे भइसकेको हुन्छ। अब ऊ सुजेनलाई भन्छ कि मैले मेरो वाइफलाई डिभोर्स दिइसके अनि त्यो दिन आउन सकिन भनेर पनि भन्छ। तर सुजेनले उसलाई इग्नोर गर्छ र त्यहाँबाट जान्छ। त्यसपछि ऊ घर आउँछ। ऊ एकदम सानो सानो कुरा पनि बिर्सिन थालेकी हुन्छ, जस्तो कि फ्रिजमा केही कुरा लिन गयो अनि फ्रिज भएको ठाउँमा पुग्दा के लिन आएको भन्ने नै बिर्सिन्छ। यतिकैमा चार्ल्सले डाक्टरले के भन्यो भनेर सोध्छ। सुजेनले अर्को दिन आउनु भनेको छ भन्छे। अर्को दिन सुजेन डाक्टरकोमा जान्छे, जहाँ डाक्टरले भन्छ कि उसलाई अल्जाइमर भएको छ। सुजेनले केही बुझ्दिन र यो रोगमा के हुन्छ भनेर सोध्छे। अनि डाक्टरले भन्छ यो रोगले गर्दा तिम्रो दिमाग शरीर भन्दा चाँडो मर्छ, तिमी सानो भन्दा सानो कुराहरू बिर्सिँदै जानेछौ, केही समयमा तिमीलाई आफ्नो नामसम्म नि याद हुने छैन, त्यसैले तिमी कुनै जब गर्छौ भने छोडिदेऊ। यो सुनेर सुजेन म जम्मा 27 वर्षको हुँदैछु, यो बिमारीको कुनै पनि उपचार छैन भनेर सोध्छे। डाक्टरले भन्छ कि यो रोगलाई स्लो बनाउन सकिन्छ तर पुरै हटाउन भने सकिँदैन। यो सुनेर सुजेन धेरै रुन्छे। उसको खुसी भर्खरै मात्र सुरु हुँदै थियो, त्यो पनि खोसिने भयो भनेर धेरै दुखी हुन्छ। तर उसले यो कुरा चार्ल्सलाई भन्दिन अनि आफूले जब छोड्ने कुरा चार्ल्सलाई भन्छे। अचानक किन छोड्ने भनेर उसले सोध्छ। म घरमा बस्न चाहन्छु भनेर उसले जवाफ दिन्छे। यो सुनेर चार्ल्स पनि खुसी हुन्छ। दिनदिनै सुजेनको रोग बढ्दै जान्छ अनि ऊ अझ धेरै बिर्सिन थाल्छे। उसले खाना बनाएर टिफिन हालिदिन्छे, तर जब चार्ल्सले आफ्नो साथीहरूसँग बसेर टिफिन खोल्छ त्यहाँ पहिलो डब्बामा खाना हुन्छ अनि दोस्रो डब्बामा पनि खाना नै हुन्छ। सुजेन यतिसम्म भुल्ने भइसकेकी हुन्छ कि उसलाई याद नै हुँदैन कि उसले पहिलो डब्बामा के हाली भनेर, त्यसैले उसले दोस्रो डब्बामा पनि खाना नै हालिदिन्छे। यो सबै कुराले चार्ल्सलाई शङ्का लाग्न थाल्छ र ऊ डाक्टरकोमा जान्छ। डाक्टरले सुजेनलाई अल्जाइमर भएको कुरा उसलाई भन्छ। यो सुनेर चार्ल्स धेरै रिसाउँछ र तपाईले अरू कसैको रिपोर्ट हेर्नुभयो होला, मेरो बुढीलाई त्यस्तो हुन सक्दैन भन्दै डाक्टरको कलर पक्रन्छ। यो देखेर त्यो डाक्टरको स्टाफ आउँछ र डाक्टरको वाइफलाई पनि सेम बिरामी थियो। त्यहाँबाट डाक्टरले अल्जाइमरको उपचार गरिराख्नु भएको छ भन्छ। यो सुनेर चार्ल्स शान्त हुन्छ अनि डाक्टरले भन्छ कि तिम्रो वाइफलाई भएको अल्जाइमर एकदमै रेयर हो, मेरो वाइफलाई पनि यस्तै थियो, उसले सबै कुरा बिर्सिँदै गएकी थिए, मलाई पनि धेरै नराम्रो लागेको थियो अनि मैले उसलाई हामी पहिलो पल्ट भेटेको ठाउँमा लगेको थिएँ, जहाँ जाँदा उसलाई सबै कुरा याद आएको थियो। तर 3 घण्टा पछि फेरि उसले सबै थोक बिर्सिएकी थिए। त्यति बेला मेरो आँखामा आँसु थियो अनि ऊ मलाई किन रोएको, तिमी को हो भनेर सोध्दै थिए। ऊ बाटोमा हराइरहेकी हुन्छ। उसलाई पुलिसले कहाँ जाने भनेर सोध्छ तर उसलाई केही थाहा हुँदैन। त्यसैले पुलिसले उसलाई लिएर जाँदै हुन्छ। त्यहाँ उसको एक्स बोयफ्रेन्ड आइपुग्छ। उसलाई सुजेनले चिन्छे अनि दुईजना एउटा पार्कमा बस्छन्। त्यो मान्छेले सुजेनलाई भन्दै हुन्छ कि हाम्रो सम्बन्ध पहिला जस्तो होस्, जुन आजभन्दा 2 वर्ष अगाडि थियो। यो सुनेर सुजेनले भन्छे, 2 वर्ष अगाडि त मैले तिमीलाई चिनेको पनि थिइनँ। यहाँ सुजेनले चार्ल्ससँग बिताएको 2 वर्ष बिर्सेकी हुन्छ अनि उसलाई अहिले पनि त्यही मान्छेसँग डेट गर्दैछु जस्तो लागेको हुन्छ। तर केही बेरमा उसलाई चार्ल्सको याद आउँछ अनि ऊ ट्याक्सी चढेर जान्छे। बेलुका चार्ल्स घर आउँछ। सुजेन बेसबल खेल्दै हुन्छ अनि उसले भन्छ कि म बिस्तारै सबै थोक बिर्सिँदै जान्छु, अब हामी अलग हुनुपर्छ, म तिम्रो बोझ बन्न चाहन्न। यो सुनेर चार्ल्सले रुँदै भन्छ, तिमीले भुले पनि म तिमीलाई भुल्दिन, मलाई तिमी कहिले बोझ हुन्नौ, म सबै कुरा याद दिलाउँछु भन्छ। मैले बिर्सिएपछि हाम्रो माया पनि सबै सकिन्छ भनेर सुजेनले भन्छे। यो सुनेर चार्ल्स पनि अझ रुन थाल्छ किनकि सुजेन सही कुरा भन्दै थिए। सुजेनले भन्छे, म सबै कुरा बिर्सिन्छु, म तिमीलाई पनि बिर्सिन्छु, म मेरो आत्मालाई बिर्सिन्छु। यो सुनेर चार्ल्स म बिर्सिन दिन्न, म सबै याद दिलाउँछु भन्दै हुन्छ। तर दुवैलाई थाहा हुन्छ कि उनीहरूको जीवनबाट खुसी नामको च्याप्टर क्लोज भइसकेको छ भनेर। त्यो दिनदेखि चार्ल्स अफिस जानुभन्दा पहिला सबैतिर नोट लगाइदिएर जाने गर्छ। आज पनि जाने बेलामा नोट लगाएपछि सुजेनलाई भन्छ, आज तिम्रो मम्मीको बर्थडे हो, मैले खाना खान बोलाएको छु भनेर। चार्ल्स त्यसपछि त्यहाँबाट जान्छ। बेलुका चार्ल्स आउनुभन्दा पहिले सुजेनको एक्स बोयफ्रेन्ड त्यहाँ आउँछ। उसलाई देखेर सुजेनले चार्ल्स हो भन्ने ठान्छे र हस्बेन्डलाई गर्ने जस्तो व्यवहार गर्छे। यो देखेर त्यो मान्छे हामी यहाँ बस्नु ठिक हुन्न, बाहिर जाम भन्दै हुन्छ। यतिकैमा त्यहाँ चार्ल्स आइपुग्छ। चार्ल्सलाई देखेर सुजेन उसको बोयफ्रेन्डको पछाडि लुक्छे किनकि चार्ल्स चाहिँ अरू नै कोही मान्छे जस्तो उसलाई लाग्छ। चार्ल्सले त्यो मान्छेलाई रिसले कुट्न थाल्छ। यो देखेर सुजनलाई लाग्छ कि कोही नयाँ मान्छेले उसको हस्बेन्डलाई कुट्दैछ र यो स्ट्रेस सहन नसकेर ऊ बेहोस हुन्छ। त्यही बेला सुजेनको प्यारेन्ट त्यहाँ आइपुग्छन् र सुजेनलाई हस्पिटल लिएर जान्छन्। त्यहाँ चार्ल्सले सुजेनको फ्यामिलीलाई सुजेनको रोगको बारेमा बताइदिन्छ। यो सुनेपछि उसको फ्यामिली पनि रुन थाल्छन् अनि सुजेनको ड्याडले अब सुजेनलाई तिमी सम्हाल्न सक्दैनौ, सुजेनलाई हामी केयर गर्छौँ भनेर भन्छ। तर चार्ल्सले ऊ मेरो वाइफ हो, उसलाई म नै राख्छु भन्छ। त्यहाँ सुजेन आइपुग्छे र सबै एकै ठाउँमा देखेर ऊ यहाँ के हुँदैछ भनेर सोध्छे। त्यतिकैमा उसले त्यही पिसाब गरिदिन्छे। अब उसको शरीरमा पनि उसको कन्ट्रोल हुँदैन। यो देखेर चार्ल्सले आफ्नो टी सर्ट खोल्छ र उसको खुट्टा सफा गरिदिन्छ। त्यसपछि चार्ल्सले सुजेनलाई लिएर घर आउँछ अनि खुसी साथ उनीहरूले बनाउन चाहेको घरको मोडल देखाउँछ। यो देखेर सुजेन पनि धेरै खुसी हुन्छ। दिन प्रतिदिन सुजेन अझ बढी बिर्सिन थालेकी हुन्छ। उसलाई रिसेन्टको कुरा त्यति याद हुँदैन। त्यसैले चार्ल्सलाई पनि ऊ उसको बिएफको नामले बोलाउँछ, जसले गर्दा चार्ल्सलाई एकदमै धेरै दुःख लाग्छ। सुजेनलाई घरमा छोडेर चार्ल्स आफ्नो काममा जान्छ। जब चार्ल्स काममा जान्छ अनि सुजेनलाई जब चार्ल्सको याद आउँछ, ऊ आफू चार्ल्सको बोझ भएको र उसलाई दुःख मात्र दिइरहेको जस्तो फिल हुन्छ र धेरै रुन्छे। अनि एउटा चिठीमा म तिमीलाई धेरै माया गर्छु तर तिमीलाई यसरी दुःख दिन सक्दिन भन्दै त्यो चिठी त्यही छोडेर ऊ घर छोडेर जान्छे। चार्ल्सले बेलुका त्यो लेटर देख्छ। लेटर देखेपछि ऊ एकदमै धेरै रुन्छ। अब उसले आफ्नो मायालाई पनि गुमाएको थियो, त्यसैले ऊ एकान्तमा बस्छ, काममा पनि मन लगाउँदैन। यता सुजेनले डिभोर्सको पेपर बनाएर त्यसमा साइन गरेर उसको बाबालाई चार्ल्सलाई दिनु भनेर हिँडेकी हुन्छ। सुजेनको बाबाले त्यो डिभोर्सको पेपर चार्ल्सलाई दिन्छ, तर चार्ल्सले हामीलाई कसैले पनि छुट्याउन सक्दैन भनेर त्यो पेपरलाई च्यातेर फालिदिन्छ। त्यस पछाडि ऊ सुजेनलाई खोज्न थाल्छ। पुलिसकोमा गएर मिसिङ रिपोर्ट पनि लेखाउँछ, तर पनि सुजेनलाई भेट्न सक्दैन। ऊ एकदमै धेरै दुखी भएको हुन्छ। सुजेन बिना ऊ पानी बिनाको मासु जस्तै हुन्छ। उसको जीवन शून्य शून्य हुन्छ। धेरै समय बित्छ तर पनि सुजेनको केही खबर आउँदैन। यतिकैमा एक दिन उसले आफ्नो लेटर बक्स चेक गर्छ। त्यहाँ एउटा लेटर सुजेनको पनि आएको हुन्छ। त्यसमा मलाई आज तिम्रो याद आयो, म तिमीलाई एकदमै धेरै माया गर्छु, तिमी एकदमै राम्रो हस्बेन्ड हो भनेर लेखेको हुन्छ। अनि त्यसमा सुजेनले आफ्नो अगाडि रहेको ठाउँको बारेमा पनि लेखेकी हुन्छ। त्यसपछि चार्ल्स त्यही ठाउँको डिस्क्रिप्सनको आधारमा सुजेनलाई खोज्न थाल्छ। उसले सुजेनलाई धेरै खोज्छ र एक दिन ऊ एउटा हस्पिटलमा भएको कुरा थाहा पाउँछ र त्यही जान्छ। नर्सले उसलाई सुजेन भएको ठाउँमा लिएर जान्छ। ऊ बाल्कनीमा बसिरहेकी हुन्छ अनि उसको हातमा एउटा पेन्टिङको कपी हुन्छ जसमा उसले चार्ल्सको पिक्चर बनाउन खोजेकी हुन्छ, तर उसलाई चार्ल्सको फेस नै याद आउँदैन। चार्ल्सले तिमीलाई भेटेर खुसी लाग्यो भन्छ। यो सुनेर सुजेनले के म तिमीलाई चिन्छु भनेर सोध्छे। चार्ल्सले यसको केही पनि आन्सर दिँदैन। त्यसपछि चार्ल्सले नर्सलाई भनेर सुजेनलाई त्यही ठाउँमा लिएर जान्छ जहाँ चार्ल्स र सुजेनको पहिलो पल्ट भेट भएको हुन्छ, यानि कि त्यही कोल्ड स्टोरमा जहाँ सुजेनले चार्ल्सको ड्रिङ्क खोसेर खाएकी थिए। सुजेन त्यही स्टोरको अगाडि पुग्छे अनि चार्ल्स हातमा त्यही कोल्ड ड्रिङ्क लिएर ढोकामा उभिन्छ। त्यसपछि सुजेनले स्टोर भित्र हेर्छे, त्यहाँ उसको फ्यामिली हुन्छ। यो सबै कुराले गर्दा सुजेनलाई सबै कुराको याद आउँछ र उसलाई स्वर्गमा पुगेको जस्तो महसुस हुन्छ। त्यसपछि दुवैजना लङ ड्राइभमा जान्छन्। बाटोमा चार्ल्सले सुजेनलाई I love you भन्छ। यहाँ चार्ल्सले सुजेनलाई जति माया गरे पनि I love you कहिले भनेको हुँदैन। यो सुनेर सुजेन एकदमै धेरै खुसी हुन्छ र दुवैजना अङ्कमाल गर्छन्। तर यिनीहरूको खुसी कति बेरलाई हो भन्ने थाहा हुँदैन, किनकि सुजेनलाई कति टाइमको लागि यो सबै कुरा याद हुने हो केही थाहा छैन। डाक्टरको वाइफलाई पनि 3 घण्टासम्म मात्र याद आएको थियो। तर चाहे सुजेनको याद आओस् या नआओस्, चार्ल्सले उसलाई अब छोड्नेवाला छैन र यत्तिकैमा मुभीको अन्त्य भएको छ।